ओम् शान्ति। आज मिति 2081 मंसिर महिनाको 29 गते शनिबार, तदनुसार 14/12/2024 को बाबाको साकार महावाणी। र आज बाबाको मुख्य सारमा बाबाले भन्नुभएको छ, मिठे बच्चे तिमीसँग मनमना भव र मध्याजी भवका तीखा बाण छन्। यिनै बाणबाट तिमीले मायामाथि विजय प्राप्त गर्न सक्छौ। प्रश्न छ आजको, बच्चाहरूलाई कुन आधारमा बाबाको मद्दत मिल्छ? बच्चाहरूले बाबालाई कुन रूपमा आभार व्यक्त गर्छन्? उत्तर, जुन बच्चाहरूले बाबालाई जति प्यारले याद गर्छन् त्यति बाबाको मद्दत मिल्छ। बाबासँग प्रेमपूर्वक कुरा गर, आफ्नो सम्बन्ध ठिक राख। श्रीमतमा चलिरह्यौ भने बाबाले मद्दत गरिरहनुहुन्छ। बच्चाहरूले बाबाप्रति आभार व्यक्त गर्छन्। बाबा, हजुर परमधामबाट आएर हामीलाई पतितबाट पावन बनाउनुहुन्छ। हजुरबाट हामीलाई कति सुख मिल्छ, प्यारमा आँसु पनि आउँछ। ओम् शान्ति। बच्चाहरूका सबैभन्दा प्रिय हुन्छन् मातापिता, र मातापितालाई फेरि बच्चाहरू धेरै प्रिय हुन्छन्। बाबा जसलाई तमेव मातस पिता भन्छन्, लौकिक मातापितालाई त कसैले यसरी भन्न सक्दैनन्। यो महिमा अवश्य पनि हो, तर कसको हो यो कसैले जान्दैनन्। यदि जानेका भए त त्यहाँ धेरैलाई लिएर जाने थिए, तर ड्रामाको भावी नै यस्तै छ। जब ड्रामा पुरा हुन्छ अनि मात्र आउँछन्। पहिला बोलेर नाटक खेल्थे, नाटक पुरा भएपछि सबै कलाकारहरू स्टेजमा आएर उत्रिन्थे। यो पनि बेहदको ठूलो नाटक हो। यो पनि सारा बच्चाहरूको बुद्धिमा आउनुपर्छ। सतयुग, त्रेता, द्वापर, कलियुग यो सारा सृष्टिको चक्र हो। यस्तो होइन मूल वतन सूक्ष्म वतनमा चक्र घुम्छ, सृष्टिको चक्र यहाँ नै घुम्छ। गायन पनि गरिन्छ, एक ओंकार सतनाम। यो महिमा कसको हो? गर्न त ग्रन्थमा पनि सिखहरूले महिमा गर्छन् गुरु नानक, तर एक ओंकार यो त उहाँ एक निराकार परमात्माको नै महिमा हो। तर उनीहरूले परमात्माको महिमालाई बिर्सिएर गुरु नानकको महिमा गर्न लाग्छन्। सद्गुरु पनि गुरु नानकलाई सम्झन्छन्। वास्तवमा सृष्टिभरि जति पनि महिमा हुन्छ वा एकको नै हुन्छ, अरू कसैको महिमा हुँदैन। अहिले हेर, ब्रह्मामा यदि बाबाले प्रवेश नगरेका भए यी कौडी तुल्य हुन्थे। अहिले तिमी परमपिता परमात्माद्वारा कौडी तुल्यबाट हिरा तुल्य बन्दैछौ। अहिले त पतित दुनियाँ ब्रह्माको रात्रि। पतित दुनियाँमा जब बाबा आउनुहुन्छ र उहाँलाई चिन्छन् तब उहाँमाथि समर्पित हुन्छन्।
आजको दुनियाँमा त बच्चाहरू पनि धुन्धकारी बन्छन्। देवताहरू कति असल थिए, अहिले पुनर्जन्म लिँदा लिँदा तमो प्रधान बनेका छन्। सन्यासी पनि पहिला धेरै असल थिए, पवित्र थिए, भारतखण्डलाई मद्दत दिन्थे। यहाँ यदि पवित्र नहुने भए काम चितामा जल्थे। सतयुगमा काम कटारी हुँदैन। यस कलियुगमा सबै काम चिताको काँडामाथि बसेका छन्। सतयुगमा त यस्तो भनिँदैन। त्यहाँ यो विष हुँदैन। भन्छन् नि, अमृत छोडेर विष किन खाने? विकारीलाई नै पतित भनिन्छ। आजकल मनुष्यले हेर 10-12 बच्चा पैदा गर्छन्। कुनै नियम नै रहेन। सतयुगमा बच्चा जन्मिनुभन्दा पहिला नै साक्षात्कार हुन्छ। शरीर छोड्नुभन्दा पहिला पनि साक्षात्कार हुन्छ। मैले यो शरीर छोडेर गएर बच्चा बन्छु, एउटा मात्र बच्चा हुन्छ, धेरै होइन। नियम अनुसार चल्छ। वृद्धि त अवश्य पनि हुनु छ, तर त्यहाँ विकार हुँदैन। धेरैले सोच्छन् त्यहाँ जन्म कसरी हुन्छ। भन्नुपर्छ त्यहाँ योग बलबाट सबै काम हुन्छ। योग बलबाटै हामीले सृष्टिको रजाई लिन्छौँ। बाहुबलबाट सृष्टिको रजाई मिल्न सक्दैन। बाबाले सम्झाउनु भएको छ, यदि क्रिस्चियनहरू आपसमा मिले भने सारा विश्वमा राज्य गर्न सक्छन्, तर आपसमा मिल्दैन, नियमले भन्दैनन्। त्यसैले दुई बिरला आपसमा लड्छन्, मक्खन तिमी बच्चाहरूलाई मिल्छ। श्री कृष्णको मुखमा मक्खन देखाएको छ, त्यो सृष्टि रूपी मक्खन हो। बेहदका बाबा भन्नुहुन्छ, शास्त्रमा यो योग बलको लडाईँको गायन गरिएको हो, बाहुबलको होइन। उनीहरूले फेरि शास्त्रमा हिंसक लडाईँ देखाइदिएका छन्, त्यससँग हाम्रो केही सम्बन्ध छैन। पाण्डव र कौरवहरूको लडाईँ होइन। यी अनेक धर्महरू 5000 वर्ष पहिला पनि थिए, जुन आपसमा लडेर विनाश भए। पाण्डवहरूले देवी देवता धर्मको स्थापना गरे। यो हो योग बल, जसबाट विश्वमा राज्य मिल्छ। माया जित जगत जित भन्छ, जगत जित भन्छन्। सतयुगमा माया रावण हुँदैन। त्यहाँ कहाँ रावणको पुतला बनाएर जलाउँछन् र चित्र कस्ता कस्ता बनाउँछन्। यस्तो कुनै दैत्य वा असुर हुँदैनन्। 5 विकार स्त्रीका हुन् र 5 विकार पुरुषका हुन्, यो पनि बुझ्दैनन्। यिनलाई मिलाएर 10 शिर भएको रावण बनाइदिन्छन्। जसरी विष्णुका पनि 4 भुजा देखाउँछन्। मनुष्यले त यो सामान्य कुरा पनि बुझ्दैन। ठुलो रावण बनाएर जलाउँछन्। परम प्यारा बच्चाहरूलाई अहिले बेहदका बाबाले सम्झाउनुहुन्छ। बाबालाई बच्चाहरू सदैव नम्बरवार प्यारा हुन्छन्। कोही त धेरै प्रिय पनि छन् र कोही कम प्यारा छन्। बच्चा जति सिखिलादा हुन्छन् त्यति धेरै प्यारा हुन्छन्। यहाँ पनि जो सेवामा तत्पर रहन्छन्, दयावान छन्, उनै प्यारा लाग्छन्। भक्ति मार्गमा दया माग्छन्, दया माग्छन् नि, भगवान दया गर्नुहोस्।
मर्सी अन मी, मलाई दया गर्नुहोस्। तर ड्रामालाई कसैले पनि जानेका छैनन्। जब धेरै तमो प्रधान हुन्छन् तब नै बाबा आउने कार्यक्रम हुन्छ। यस्तो होइन ईश्वरले जे चाह्यो त्यही गर्न सक्नुहुन्छ वा जब चाह्यो तब आउन सक्नुहुन्छ। यदि यस्तो शक्ति हुने भए फेरि यति गाली किन गर्छन्? वनवास किन मिल्छ? यी कुरा धेरै गुप्त छन्। श्री कृष्णलाई त गाली गर्दैनन्, भन्छन् भगवानले यसो गर्न सक्नुहुन्न, तर विनाश त हुनु नै छ। त्यसैले बचाउने त कुरै हुँदैन, सबैलाई फर्काएर लैजानु छ। स्थापना विनाश गराउनुहुन्छ भने अवश्य पनि भगवान हुनुहुन्छ नि। परमपिता परमात्माले स्थापना गर्नुहुन्छ। के को? मुख्य कुरा तिमीले यही सोध, गीताका भगवान को हुनुहुन्छ? सारा दुनियाँ यसमा अल्मलिएको छ। उनीहरूले त मनुष्यको नाम राखिदिएका छन्। आदि सनातन देवी देवता धर्मको स्थापना। त्यसैले भगवान सिवाय अरू कसैले यो स्थापना गर्न सक्दैनन्। फेरि तिमीले कसरी गीताका भगवान श्रीकृष्ण हुन् भन्छौ? विनाश र स्थापनाको काम कसको हो? गीताका भगवानलाई बिर्सिएर गीतालाई नै खण्डन गरिदिएका छन्। यो सबैभन्दा ठूलो भूल हो। अर्को फेरि जगन्नाथपुरीमा देवताहरूका ठूला ठूला अश्लील चित्र बनाएका छन्। अश्लील चित्र राख्नको लागि सरकारले मनाही गरेको छ। त्यसैले यस विषयमा सम्झाउनु पर्छ। यी मन्दिरहरूको बारेमा कसैको बुद्धिमा यी कुरा आउँदैनन्। यी कुरा बाबाले नै बसेर सम्झाउनुहुन्छ। हेर बच्चीहरूले कति प्रतिज्ञा पत्र पनि लेख्छन्, रगतबाट पनि लेख्छन्। एउटा कथा पनि छ नि, श्रीकृष्णको रगत निस्कियो अनि द्रौपदीले आफ्नो सारी च्यातेर बाँधिदिइन्। यो प्रेम हो नि, तिम्रो प्रेम छ शिव बाबासँग। यिनको रगत आउन सक्छ, यिनलाई दुःख हुन सक्छ, तर शिव बाबालाई कहिले दुःख हुन सक्दैन, किनकि उहाँको त आफ्नो शरीर छैन। श्री कृष्णलाई यदि केही भयो भने उनलाई दुःख अनुभव हुन्छ नि। त्यसैले उनलाई परमात्मा कसरी भन्न सकिन्छ? बाबा भन्नुहुन्छ, म दुःख सुखबाट अलग छु। हो, आएर बच्चाहरूलाई सदा सुखी बनाउँछु। सदा शिव भनी महिमा गरिन्छ। सदा शिव सुखदाताले भन्नुहुन्छ, मिठा प्यारा सिखिलदा बच्चाहरू जो सपुत छन्, ज्ञान धारण गरेर पवित्र रहन्छन्, सच्चा योगी र ज्ञानी छन्, ती मलाई प्यारा लाग्छन्। लौकिक पिताका पनि कोही राम्रा कोही नराम्रा बच्चा हुन्छन्, कोही कुललाई कलङ्क लगाउनेहरू निस्कन्छन्, धेरै विकारी बन्छन्। यहाँ पनि यस्तै छन्। आश्चर्यवत बच्चा बनन्ती, सुनन्ती, कथन्ती, फिर फर्कन्ती, देवन्ती। त्यसैले नै निश्चय पत्र लेखाइन्छ अनि त्यो लिखत फेरि सामुन्ने दिइन्छ। रगतबाट पनि लेखेर दिन्छन्, रगतबाट लेखेर प्रतिज्ञा गर्छन्। अचेल त कसम पनि खान्छन्, तर त्यो हो झुटो कसम। ईश्वरलाई हाजिर नाजिर हुन्छ भनेर बुझ्नु, अर्थात् यो पनि ईश्वर हो, म पनि ईश्वर हुँ भन्ने कसम खाएका हुन्छन्।
बाबा भन्नुहुन्छ, अहिले तिमीले यथार्थमा हाजिर नाजिरको अर्थ जानेका छौ। बाबाले यी आँखा रूपी झ्यालबाट हेर्नुहुन्छ। यो पराईको शरीर हो, भिडमा लिखिएको हो, भिडमा लिएको हो। बाबा भाडामा बस्नु भएको छ। भवनलाई काममा प्रयोग गरिन्छ नि, त्यसैले बाबा भन्नुहुन्छ, मैले यो शरीरलाई काममा लगाउँछु। बाबाले यी झ्यालबाट हेर्नुहुन्छ, हाजिर नाजिर हुनुहुन्छ। आत्माले अवश्य पनि इन्द्रियहरूबाटै काम लिन्छ नि, तर म आएको छु भने अवश्य नै सुनाउनेछु। इन्द्रियहरू प्रयोग गरेपछि भाडा पनि अवश्य दिनुपर्छ। अहिले तिमी बच्चाहरू नर्कलाई स्वर्ग बनाउनेवाला हौ। तिमी प्रकाश दिने, जागृत गर्नेवाला हौ। अरू त कुम्भकर्णको निदमा सुतेका छन्। तिमी माताहरूले जगाउँछौ, स्वर्गको मालिक बनाउँछौ। यसमा धेरै सङ्ख्या माताहरूको छ, त्यसैले वन्दे मातरम भनिन्छ। भीष्म पितामह आदिलाई पनि तिमीले नै बाण मारेका हौ। मनमना भव मध्याजी भवको बाण कति सहज छ। यिनै बाणबाट तिमीले मायामाथि विजय प्राप्त गर्छौ। तिमी एक बाबाको याद, एकको श्रीमतमा नै चल्नु छ। बाबाले तिमीलाई यस्तो श्रेष्ठ कर्म सिकाउनुहुन्छ जसबाट 21 जन्म कहिल्यै दुःख भोग्नु पर्दैन। तिमी सदा स्वस्थ, सदा सम्पन्न बन्छौ। कैयौँ पटक तिमी स्वर्गको मालिक बनेका हौ। राज्य लियौ अनि गुमायौ। तिमी ब्राह्मण कुलभूषणहरूले नै हिरो हिरोइनको पाठ खेल्छौ। ड्रामामा सबैभन्दा उच्च पाठ तिमी ब्राह्मणहरूको छ। त्यसैले यस्तो उच्च बनाउनेवाला बाबासँग धेरै लभ हुनुपर्छ। बाबा हजुरले कमाल गर्नुहुन्छ। न मनमा न चित्तमा हामीलाई कहाँ थाहा थियो र? मनै नारायण थिए। बाबा भन्नुहुन्छ, तिमी नै नारायण अथवा लक्ष्मी देवी देवता थियो। फेरि पुनर्जन्म लिँदा लिँदा असुर बनेका छौ। अहिले फेरि पुरुषार्थ गरेर वर्षा ल्याऊ। जति जसले पुरुषार्थ गर्छ त्यति साक्षात्कार भइरहन्छ। राजयोग एक बाबाले नै सिकाउनु भएको थियो। सच्चा सच्चा सहज राजयोग त तिमीले अहिले सिकिरहेका छौ। तिम्रो कर्तव्य हो सबैलाई बाबाको परिचय दिनु। सबै अनाथ बनेका छन्। यी कुरा पनि कल्प पहिलाका करोडौँमा कसैले मात्र बुझ्छन्। बाबाले सम्झाउनु भएको छ, सारा दुनियाँमा यति मूर्ख देख्नु छ भने यहाँ हेर। बाबा जसबाट 21 जन्मको वर्षा मिल्छ उहाँलाई पनि छोडिदिन्छन्। यो पनि ड्रामामा निश्चित छ। अहिले तिमी स्वयं ईश्वरका सन्तान हौ, फेरि देवता, वैश्य, शूद्रका बन्छौ। अहिले आसुरी सन्तानबाट ईश्वरी सन्तान बनेका छौ। बाबाले परमधामबाट आएर पतितबाट पावन बनाउनुहुन्छ। त्यसैले कति आभार व्यक्त गर्नुपर्छ। भक्ति मार्गमा पनि आभार व्यक्त गरिरहन्छन्। दुःखमा कहाँ आभार मान्छन् र? अहिले तिमीलाई कति सुख मिलेको छ, त्यसैले बाबासँग धेरै प्यार हुनुपर्छ। हामीले बाबासँग प्यारले कुरा गर्यौँ भने अवश्य सुन्नुहुन्छ।
कनेक्सन छ नि। अमृत बेला उठेर बाबासँग कुरा गर्नुपर्छ। बाबाले आफ्नो अनुभव बताइरहन्छन्। मैले धेरै याद गर्छु। बाबाको यादमा आँसु पनि आउँछन्। म के थिएँ, बाबाले के बनाइदिनु भयो तत्त्व, तिमी पनि त्यही बन्छौ। योगमा रहनेहरूलाई बाबाले मद्दत पनि दिनुहुन्छ। आफै आँखा खुल्छन्, खाट हल्लिन्छ। बाबाले धेरैलाई उठाउनुहुन्छ। बेहदका बाबाले कति दया गर्नुहुन्छ। तिमी यहाँ किन आएका छौ भन्छौ। बाबा भविष्यमा श्री नारायणलाई वरण गर्ने शिक्षा लिन आएका हौँ अथवा लक्ष्मीलाई वरण गर्नको लागि यो परीक्षा पास गरिरहेका छौँ। कति अनौठो विद्यालय छ, कति अद्भुत कुरा छन्। यो सबैभन्दा ठुलो विश्वविद्यालय हो, तर ईश्वरीय विश्वविद्यालय नाम राख्न दिँदैनन्। एक दिन अवश्य मान्छन्, आइरहन्छन्, अवश्य भन्छन् कति ठुलो विश्वविद्यालय हो। बाबाले त आफ्नो नयनमा राखेर तिमीलाई पढाउनुहुन्छ, भन्नुहुन्छ तिमीलाई स्वर्गमा पुर्याइदिन्छु। त्यसैले यस्ता बाबासँग कति कुरा गर्नुपर्छ। फेरि बाबाले धेरै मद्दत गर्नुहुन्छ। जो बोल्न सक्दैनन् उसको ताला खोलिदिनुहुन्छ। रातमा याद गर्दा धेरै मजा आउँछ। मैले अमृत बेला कसरी कुरा गर्छु, बाबाले आफ्नो यो अनुभव बताउँछन्। बाबाले बच्चाहरूलाई सम्झाउनुहुन्छ, होसियार रहने गर, कुललाई कलङ्कित नपार, 5 विकार दान दिएर फेरि फिर्ता नल्याऊ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार। पहिलो पोइन्ट, बाबाको प्रिय बन्नको लागि दयावान बनेर सेवामा तत्पर रहनु छ। सपुत आज्ञाकारी बनेर सच्चा योगी वा ज्ञानी बन्नु छ। नम्बर 2, अमृत बेला उठेर बाबासँग धेरै मिठो मिठो कुरा गर्नु छ। बाबाको आभारी मान्नु छ। बाबाको मद्दतको अनुभव गर्नको लागि परम प्रिय बाबालाई धेरै प्यारसँग याद गर्नु छ। र आजको बाबाको वरदान, सदा उमङ्ग उत्साहमा रहेर मनैदेखि खुसीको गीत गाउने अविनाशी भाग्यवान भव। स्पष्टीकरण, तिमी भाग्यवान बच्चाहरूले अविनाशी विधिबाट अविनाशी सिद्धि प्राप्त गर्छौ। तिम्रो मनबाट सदा वाह वाहको खुसीको गीत बजिरहन्छ। वाह बाबा, वाह तकदिर, वाह प्यारो परिवार, वाह श्रेष्ठ सङ्गमको सुन्दर समय। हरेक कर्म वाह वाह छ। त्यसैले तिमी अविनाशी भाग्यमानी हौ। तिम्रो मनमा कहिल्यै पनि किन म भन्ने शब्द आउन सक्दैन। किनको सट्टा वाह वाह र मको सट्टा बाबा बाबा शब्द नै याद आउँछ। स्लोगन, जे सङ्कल्प गर्छौ त्यसलाई अविनाशी सरकारको छाप लगाइदियौ भने अटल रहनेछौ। ओम् शान्ति।